Namaste and a warm welcome, everyone. Thank you so much for taking the time to join this exclusive webinar on our new payroll management module. So let's start by talking about payroll. Summary छैन, payslips छैन. Let's talk about those people जो payroll processing को पछाडि छन्। HR manager जो ढिलासम्म बस्छन्, line by line every entry मिलाउँछन्। Payroll officer जसलाई पत्तै छैन last minute edit approve भयो कि भएन। Finance head जसले यस्तो गल्ती एक्सप्लेन गर्नुपर्छ जुन उनको गल्ती नै होइन। र CEO जसको प्रश्न कसरी यस्तो गल्ती भयो। The truth is, approval system छैन भने कुरा छुट्टिन्छ। इभेन्ट स्ट्रक्चर छैन भने रिपोर्टिङ बिग्रिन्छ। सिस्टमले गल्ती पक्रेन भने कसैले त्यो मूल्य तिर्न पर्छ। धेरैजसो पेरोल सफ्टवेयरले यो समस्याको समाधान गर्दैनन्, अझै अगाडि धकेल्छन्। तर यो नयाँ रिलिजमा रिगो एचआर त्यो अन्त्य गर्दैछ। आज हामी देखाउँछौँ यस्तो पेरोल सिस्टम जो साँच्चीकै तपाईँले भोगिराख्नु भएको समस्याहरूको समाधान गर्न बनाइएको हो। I'm your host Prarthi र आज हामीसँग हुनुहुन्छ उदय सर, जो आजको सेसनमा सफ्टवेयरको डेमो दिँदै हुनुहुन्छ। We're very excited to show you what we've been working on to make your payroll processing more powerful and easier than ever. So let's have a quick look at what we'll be covering today. First हामीसँग छ payroll overview, event र event reasons, HR को मूल Connect IPS integration update, finally
हुन्छ sir, हुन्छ।
ल ल,
live demo from Mr. Uday sir. हामी स्टार्ट गरौँ इभेन्ट र इभेन्ट रिजनबाट। इभेन्ट र इभेन्ट रिजन भन्नाले हामीले HR life साइकलमा हुने मेजर इभेन्ट्स क्लासिफाई गर्ने कुरा गरिरहेको छौँ। This is the foundation of our hire to retire process. नेपालमा कुनै पनि HR सिस्टम्समा मेकर चेकर फिचर अभाइलेबल छैन, तर अब रिगो एचआरको नयाँ पेरोल मोड्युलमा कन्ट्रोल सिस्टमभित्रै बिल्ट इन छ। मेकर चेकर मेकानिजमसँग हरेक पेरोल, स्यालेरी अपडेट र परिवर्तनहरू भेरिफाई गर्न सक्नुहुन्छ। र सबैभन्दा राम्रो कुरा के हो भने यो कन्ट्रोल तपाईँको हातमा छ। यदि तपाईँको अर्गनाइजेसनमा अप्रुभल चेन आवश्यक छ र अहिलेको प्याकेजमा छैन भने प्रिमियम र एन्टरप्राइज प्याकेजमा यो फिचर अभाइलेबल छ। र जसले अलरेडी प्रिमियम प्याकेज सब्सक्राइब गरिराख्नु भएको छ, रिगो एचआरको नयाँ अपडेटमा by default maker checker disable रहन्छ। तपाईँको आफ्नो अर्गनाइजेसनको इन्टरनल पोलिसी अनुसार अपडेट गर्न सक्नुहुन्छ। Humans make mistakes. That's why we have developed our system to detect them for you. Rego HR को नयाँ एरर ट्रेस फिचरले तुरुन्तै फ्ल्याग गर्छ इम्प्लोइको missing data, unassigned roles, wrong calculations. It's like an HR companion working silently in the background. You focus on people, Rego HR will catch the errors. जब कसैको रिटायरमेन्ट हुन्छ, it should be a moment of gratitude, क्यालकुलेसनको झन्झट होइन। अब रिगो एचआरको रिटायरमेन्ट सेटलमेन्ट सिस्टममा सबै क्यालकुलेसन सिस्टमले नै एकैचोटि गर्छ। Gratuity, leave encashment, loan, pending dues एक क्लिकमा। अब म्यानुअल क्यालकुलेसन होइन, स्मार्ट सेटलमेन्ट गर्नुहोस्। We are also very happy to announce that Connect IPS integration is also now available in Rego HR. तपाईँको अर्गनाइजेसनले चाहेको खण्डमा कोर्पोरेट पे मार्फत बल्क स्यालेरी पेमेन्ट सिस्टमबाटै गर्न सकिनेछ। Please contact us if you wish to activate this for your company. Now, I would like to hand over to Uday sir for the live demonstration of the software.
Thank you so much Prarthi. र यहाँहरू सबैजनालाई आजको यो एकदम इम्पोर्टेन्ट वेबिनारमा फेरि स्वागत छ। अब हामी ढिला नगरिकन अघि हामीले पोइन्ट आउट गरेको लिस्टहरूबाटै यो वेबिनारको टपिकहरू स्टार्ट गरि नै हाल्छौँ। यसलाई सकेसम्म छिटो गर्ने पनि हामी प्रयास गर्छौँ। आज फ्राइडेको दिन पनि छ। अनि त्यसपछि यो वेबिनारको कम्प्लिट एउटा रेकर्डिङ पनि हामी स्क्रिन रेकर्ड गरिराखेका छौँ, त्यो पनि हामी यहाँहरूलाई लास्टमा सेयर गर्नेछौँ। त्यसले गर्दाखेरि यो वेबिनारभरि यहाँहरू एकदम रिल्याक्स तरिकाले के के फिचरहरू रहेछ, कसरी काम गर्दो रहेछ भनेर यसको कन्सेप्ट मात्रै हजुरले माइन्डमा राख्ने प्रयास गर्नुभयो हुन्छ। त्यसपछि अर्को चाहिँ अब यसको लास्टमा यसको रिसोर्सेसहरू पनि हामी क्रिएट गरेर हाम्रो नलेज बेसमा अभाइलेबल गराइसकेका छौँ। त्यसमा पनि थोरै त्यसको प्रयोग कसरी गर्ने भनेर हामी त्यसलाई कभर गर्छौँ। ल, र अब चाहिँ सुरु गरिहालौँ। म स्क्रिन सेयर गरेर यहाँहरूलाई इभेन्ट एन्ड इभेन्ट रिजनबाट यो प्रडक्टको अनि नयाँ फिचरहरूको जुन पेरोल र इभेन्टसँग रिलेटेड युजरहरू छन् तिनीहरूको वर्क थ्रु स्टार्ट गरिहाल्छु। यहाँहरूले मेरो स्क्रिन देखिराख्नु भएको छ होला। रिगो एचआर सिस्टमले अघि प्रार्थीजीले पनि भनिसक्नुभयो, यो इभेन्ट र इभेन्ट रिजन भनेको चाहिँ के होला, अब यसले चाहिँ कसरी काम गर्छ भन्ने यहाँहरूलाई धेरै जिज्ञासा हुनसक्छ। जहाँ चाहिँ रिगो एचआर सिस्टमले काम गर्ने बेसिक फाउन्डेसन भनेको यो इभेन्ट र इभेन्ट रिजन हो, जहाँ चाहिँ इम्प्लोइको वर्क लाइफमा हुने मेजर इभेन्टहरूलाई यो लिस्ट आउट गरेको छ यहाँ। अनि जहाँ चाहिँ फेरि त्यो इभेन्ट हुने पनि त्यसको सब इभेन्टहरू हुनसक्छ, भन्नुको मतलब यसको रिजन हुनसक्छ भने त्यसलाई चाहिँ अर्को यो कोलममा तपाईँहरूले देखिराख्नु भएको छ। हुन त यो तपाईँहरूले एचआर सिस्टम रिगो चलाउँदाखेरि प्रयोग गरिराखेकै कुरा हो, तर यसरी यो स्ट्रक्चर वेमा अहिले तपाईँहरूले अहिलेको भर्जनमा देख्न पाइराख्नु भएको थिएन। अब त्यो चाहिँ यहाँ अपडेट भएर आयो। अनि यसमा पनि एडिसनल के हुन्छ भन्दाखेरि यो पर्टिकुलर इभेन्ट रिजनलाई अथवा इभेन्टलाई तपाईँले इम्प्लोइको हिस्ट्रीमा सो गर्ने कि नगर्ने भन्ने अप्सन पनि हुन्छ। यो त एउटा इभेन्ट र इभेन्ट रिजनको लिस्ट आउट गरेको कुरा भयो, कस्तो कस्तो यसमा छ भनेर। अनि यसको मेजर कुरा चाहिँ के छ भन्दाखेरि तपाईँहरूले अब तुरुन्तै प्रयोग गर्न पाउने मेकर चेकर कन्सेप्ट भनेर बुझ्दा पनि हुन्छ। हामी चाहिँ यसमा अप्रुभल चेन भनेको छ, जुन अहिले तपाईँले प्रयोग गरिराख्नु भएको सिस्टममा एडमिनले गरेको एक्टिभिटीहरू, एडमिनले गरेको अपडेट, चेन्ज, यिनीहरूलाई मेकर चेकरको कन्सेप्टमा प्रयोग गरिराख्नु भएको थिएन। अब चाहिँ यसमा त्यो अभाइलेबल हुन्छ, जहाँ चाहिँ यहाँ एडमिनिस्ट्रेटिभ इभेन्टहरू छन् अनि तिनीहरूको तपाईँलाई आफै अप्सन हुन्छ कि त्यसमा अप्रुभल रिक्वायर्ड हुने कि नहुने भन्ने। यहाँदेखि यदि हुने गर्नुभएको छ भने अब यहाँदेखि रिभ्यू अप्रुभर्समा क्लिक गरेर अब यसमा म्याक्सिमम् 2 लेभलसम्म अप्रुभलको चेन राख्न सक्नुहुन्छ। त्यसपछि हरेक इन्ट्रीहरू जुन एडमिनिस्ट्रेटिभ युजरले अथवा एडमिनिस्ट्रेटिभ पोर्टलबाट इन्ट्री गरेको कुरालाई यो अप्रुभल चेनमा गएर अप्रुभ भएर मात्रै त्यसको इफेक्ट एचआर सिस्टममा जान्छ, त्यो कुरा हो। अनि यसको डिटेल हामी तपाईँहरूलाई भिडियो मेटेरियलमा पनि प्रोभाइड गर्छौँ कसरी प्रयोग गर्ने भन्ने। अब अहिलेलाई हजुरहरूले के बुझ्नुहोस् भने यो एडमिनिस्ट्रेटिभ एक्टिभिटिजको पनि मेकर चेकर अब युज गर्न पाइने भयो रिगोमा। अनि अब यो एडमिनिस्ट्रेटिभ एक्टिभिटिजहरू अथवा एडमिनिस्ट्रेटिभ इभेन्ट अथवा इम्प्लोइ इभेन्ट यिनीहरूको मेकर चेकरको कुरा त भयो। अब यसको इन्ट्री चाहिँ कसरी गर्ने? अहिले यहाँ सबैजना रिगोको युजर नै हुनुहुन्छ, त्यसले गर्दा अहिले तपाईँहरूले यो इम्प्लोइको इभेन्टहरू अपडेट गर्न धेरै ठाउँबाट गर्नु पर्थ्यो हैन। ट्रान्सफर गर्न एउटा एउटा ठाउँमा गएर ट्रान्सफर गर्नु पर्यो, अर्को जस्तो प्रमोसन गर्नु पर्यो भने कुनै ठाउँमा गर्नुहुन्थ्यो भने अब यो रिगोले एकदमै सजिलो, किनभने रिगोको गेस गरेरै पनि तपाईँले चलाउन सक्ने गरी फिचर अभाइलेबल गराएको छ। जुन कुरा जस्तो तपाईँ मानौ लगइन गरेर एचआर ड्यासबोर्डमा हुनुहुन्छ भने अब इम्प्लोइको इभेन्टहरू अपडेट गर्नु पर्यो, इक्जाम्पललाई ट्रान्सफर, प्रमोसन अथवा लेभल चेन्ज, पोजिसन चेन्ज गर्नु पर्यो भने तपाईँ सिम्पल कुनै इम्प्लोइको जसको गर्नुपर्ने छ उसको प्रोफाइलमा जानुहोस् यसरी। त्यसपछि यहाँ एड एन्ड इभेन्ट भन्ने अप्सन छ, यसमा क्लिक गरिसकेपछि अब यहीँ सिङ्गल एउटा यही पेजबाट तपाईँले सबै खालका इभेन्टहरू अपडेट गर्न पाउनुहुन्छ। त्यो कसरी भने इभेन्ट सेलेक्ट हुन्छ, त्यसपछि इभेन्ट रिजनमा त्यो इभेन्टभित्र पर्ने इभेन्टको रिजनहरू जति पनि यहाँ अभाइलेबल हुन्छ हैन। अनि त्यसपछि त्यसको इफेक्टिभ डेट भयो, इफेक्टिभ डेट अनुसार अब तपाईँकोमा स्यालेरी मेट्रिक्समा बन्छ अथवा लेभल वाइज फिक्स स्यालेरी हुन्छ भने चाहिँ यो इफेक्टिभ डेटले अनि त्यसपछि यहाँ माथि चेन्ज भएको लेभल चेन्जले अटोमेटिक पेरोललाई पनि इफेक्ट गर्छ, त्यो कुरा भयो। अनि त्यसपछि यो इभेन्टको नेचर अनुसार कस्तो खालको इभेन्ट तपाईँले इन्ट्री गर्दै हुनुहुन्छ त्यो अनुसार अब यसमा यो तलपट्टि फिल्डहरू तपाईँलाई अभाइलेबल हुन्छ। अनि यसमा जस्ट इन्ट्री मेक गर्नुहोस्। त्यसपछि सपोर्टिभ डकुमेन्ट पनि अपडेट गर्ने अब अप्सन रिगोमा आयो, जुन हरेक इन्ट्रीको सपोर्टिभ डकुमेन्ट पनि हुनसक्छ, केही फाइल हुनसक्छ अनि त्यसलाई अपलोड पनि गर्ने। त्यसपछि अब कुरा आउँछ अप्रुभल फ्लोमा कसरी जान्छ भन्ने। यदि अप्रुभल चाहिन्छ मेकर चेकरको हाम्रोमा इम्प्लिमेन्ट गर्छौँ भन्नुहुन्छ र तपाईँले त्यसलाई इनेबल गर्नुभएको छ भने अब यहाँनिर तपाईँलाई save and send for approval भन्ने अप्सन आउँछ र त्यो गर्नुभएको छैन भने अहिले जसरी नै सेभ गरिसकेपछि इफेक्ट सिस्टममा हुन्थ्यो त्यसरी नै त्यो पनि इफेक्ट हुन्छ। सिम्पल छ। अब यति गरिसकेपछि यो त कुनै एउटा इम्प्लोइको प्रोफाइलमा गएर एउटा एउटा इभेन्ट अपडेट गर्ने कुरा भयो हैन, इम्प्लोइकै इभेन्टसँग रिलेटेड कुरा गर्दाखेरि। अब फेरि तपाईहरुको अर्गनाइजेसनको साइज अनुसार अनि इन्ट्री गर्नुपर्ने भोल्युम अनुसार त्यो बल्कमा पनि गर्नुपर्ने हुनसक्छ। त्यस्तो बेलामा कसरी गर्ने भन्नलाई पनि अब सिम्पली अब यसमा अर्को चाहिँ हजुरहरूले कतिको प्रयोग गरिराख्नु भएको छ एउटा फिचर, यो कन्ट्रोल के ले यहाँ सर्च मेनुमा लग्छ तपाईलाई डिरेक्टली। अनि यसमा गएर इम्प्लोइ इभेन्ट सर्च गर्नुभयो भने यसले चाहिँ खासमा इम्प्लोइको इभेन्ट अपडेट गर्ने मुख्य पेजमा चाहिँ यस चाहिँ लग्छ। अघि त हामी के गरेको थियौँ भने एकदम क्विकली इम्प्लोइको प्रोफाइलबाटै अपडेट गर्ने अप्सनमा गएको थियौँ। यसमा पनि इन्डिभिजुअलको गर्नुपर्ने छ भने एड इभेन्ट गरेर गर्न पाउनुहुन्छ। यहाँ नाम सर्च गर्नु पर्यो त्यस्तो अवस्थामा भने अब एड मास इभेन्ट गर्नुभयो भने अब बल्कमा मल्टिपल इम्प्लोइहरूको इभेन्ट अपडेट गर्न सक्नुहुन्छ। अब पहिलाको र यसमा फरक एउटा छ यहाँ फेरि पहिलाको सिस्टममा तपाईँले बल्कमा अथवा एक्सेल टेम्प्लेट युज गरेर इभेन्ट अपडेट गर्न सक्नुहुन्थ्यो अथवा प्रमोसन ट्रान्सफर इन्ट्री गर्न सक्नुहुन्थ्यो। अनि तर सिस्टमभित्रबाटै तपाईँले रिगोकै युआई प्रयोग गरेर गर्ने अप्सन थिएन, तर अब त्यो चाहिँ अब यसमा अभाइलेबल छ। जस्तै लेभल चेन्ज गर्दै हुनुहुन्छ भने चाहिँ त्यसको इफेक्टिभ डेट राखेर अनि यसमा यो नेपाली इङ्ग्लिस डेट दुइटै युज गर्न सक्ने अप्सन त यो त हजुरहरूलाई थाहा नै होला, अब यो गर्न सक्नुहुन्छ। त्यसपछि यहाँ के के अप्सन आयो भन्दाखेरि टेम्प्लेट डाउनलोड गरेर अपलोड गर्ने अप्सन एउटा आयो भने अर्को यहाँ चाहिँ यसरी मल्टिपल जतिजना, किनभने 5-10 जना इम्प्लोइहरूको अपडेट गर्नुपर्ने छ भने एक्सेल टेम्प्लेट डाउनलोड गर्ने, त्यसमा अपडेट गर्ने, फेरि अपलोड गर्ने, त्यो झन्झट पनि गर्नु परेन। रिगो सिस्टममै यसरी नै आइहाल्छ। अनि अहिलेको करेन्ट के छ भन्ने पनि आउँछ। त्यसपछि न्यू लेभल, न्यू पोजिसन अनि फाइल पनि अपलोड गर्नु पाएँ यहाँबाट, सपोर्टिभ पनि नोट राखेर सबमिट फर अप्रुभल अथवा सेभ गर्ने अप्सन भयो। अनि यसलाई चाहिँ फेरि पछि फर्दर केही काम गर्नु बाँकी छ, कन्फर्म गर्नुपर्ने छ केही कुरा भने सेभ एज ड्राफ्ट गर्ने अप्सन पनि छ। अब कुरा आउँछ इन्ट्री गर्ने तरिका त सजिलो भयो, जसरी पनि इन्ट्री हुने भयो, जहाँबाट पनि इभेन्ट अपडेट हुने भयो। अनि यसको अप्रुभल कसरी गर्ने, अप्रुभरले कसरी गर्छ, अनि अप्रुभ गरिसकेपछि त्यसको कस्तो इफेक्ट हुन्छ, त्यसलाई एडिट गर्न केही मिस्टेक भयो भने करेक्सन गर्न मिल्छ कि मिल्दैन, अनि करेक्सन गरेको बेलामा फेरि अप्रुभलमा जान्छ कि जाँदैन, यो तपाईहरुको मनमा लागिराख्या होला। त्यसको लागि अब म तपाईलाई भन्छु, जस्तो अब यदि अप्रुभरलाई देखाउनु पर्नेछ, सिकाउनु पर्नेछ भने के गर्ने तपाईले भन्दाखेरि अप्रुभरको केसमा एकदमै सिम्पल छ, जताबाट पनि तपाईलाई इन्फर्म गर्छ। यदि केही एचआरसँगै रिलेटेड अथवा इभेन्टहरूको अप्रुभ गर्नुपर्ने छ भने पेन्डिङ रिक्वेस्ट एडमिनमा जाँदाखेरि यहाँ इभेन्टको अपडेटको रिक्वेस्ट देखिन्छ। यो माथिपट्टिको त हजुरहरूले प्रयोग गरिराखेकै कुरा हो। अनि यो इम्प्लोइ इभेन्टमा क्लिक गर्दाखेरि अब यहाँ रिक्वेस्टमा आएको जुन अप्रुभल पेन्डिङ छ त्यो चाहिँ यहाँ देखिन्छ। यदि तपाईँ अप्रुभर हो भने यो बटनमा क्लिक गर्ने, अनि त्यसपछि यहाँ कमेन्ट राखेर यहाँ सबै डिटेल छ है। फेरि यसमा यो कस्तो खालको इभेन्ट हो, यो एड गरेको रहेछ हैन, के गरेको छ, अनि त्यसपछि पहिला के थियो, अपडेट गरिसकेपछि के भयो भन्ने पनि देखिन्छ। इनिसिएटेड बाई कसले हो, कुन डेटमा भन्ने पनि देखिन्छ। अनि यसमा तपाईँको कमेन्ट राखेर अनि यसमा अप्सन दुईटा, रिजेक्ट अथवा अप्रुभ गर्न पाए। रिजेक्टले चाहिँ फेरि यो करेक्सनको लागि फेरि त्यो इन्ट्री गर्ने एडमिनकोमा पुर्याउँछ, सिधा अप्रुभ गर्न पनि यसलाई मिल्यो। अब फेरि यसमा ड्राफ्टमा भएको यहाँ देखिने, प्रोसेसमा भएको देखिने त भइहाल्यो, अप्रुभ भइसकेको यहाँ देखिन्छ। अनि यसले जहाँ जहाँ इफेक्ट गर्नुपर्ने पेरोलमा, इम्प्लोइको सर्भिस हिस्ट्रीमा, अरू रिपोर्टहरूमा अपडेट इफेक्ट गर्नुपर्ने गरि नै हाल्यो। त्यसपछि यसलाई फेरि चेन्ज एडिट गर्नुपर्ने छ, करेक्सन, डिलिट जे गर्नुपर्ने छ त्यो चाहिँ यहाँ अप्सन हुन्छ। तर सबै कुराको फेरि अप्रुभल फ्लोमा त गइ नै हाल्छ, नत्र भने त अप्रुभल चेन प्रयोग गरेको कुनै अर्थ भएन, सिधा डिलिट भयो भने भन्ने तरिकाले यसले काम गर्छ। अब यो त हामी इभेन्टको कुरा गऱ्यौँ। इभेन्टमा पनि नर्मल्ली पोजिसन चेन्ज र ट्रान्सफरसँग रिलेटेड इभेन्टहरूको कुरा गऱ्यौँ, त्यो इन्ट्री गर्ने, अप्रुभ गर्ने सबै कभर गऱ्यौँ। अब अर्को मेजर कुरा चाहिँ के पनि हुन्छ भन्दाखेरि इभेन्टभित्रै पर्ने, तर हामीले चाहिँ त्यसलाई फरक खालको इभेन्टको रूपमा ट्रिट गरेर जुन रिटायरमेन्ट र सेटलमेन्ट प्रोसेस त्यसको चाहिँ कसरी हुन्छ भन्ने अब म तपाईँलाई देखाउँछु। जस्तो अब यो अघिकै तरिका गर्दा पनि भयो, किनभने मेनुहरू धेरै छन्, फिचर धेरै छन्, त्यसले गर्दा तपाईँलाई सुरुमै सबै फिचरहरू कहाँनिर छ भनेर भित्रभित्रै सर्च गर्नु भएन भने इम्प्लोइ सेपरेसन यसले चाहिँ इम्प्लोइ रिटायरमेन्ट मार्क गरेर अनि त्यसपछि फाइनल सेटलमेन्ट प्रोसेस पनि भइसकेर त्यसको अप्रुभलको लागि आउने कुराहरू यहाँ देखाउँछ। अनि नयाँ रिटायरमेन्ट सेट गर्नु पर्यो भने चाहिँ अप्सन के भयो भन्दाखेरि यो इम्प्लोइ सेट टु सेपरेट भन्ने अप्सन छ, त्यहाँ गएर गर्न सकिन्छ। अब यो चाहिँ मेनुबाट जानुभयो भने एचआर मोड्युलको एक्टिभिटिजमा यो इम्प्लोइ सेपरेसनको सेक्सनभित्र यहाँ अभाइलेबल छ। कुनै नयाँ इम्प्लोइ रिटायर गर्नु पर्यो भने तपाईँले यहाँ जानुहुन्छ, त्यसपछि सेट सेपरेसनमा क्लिक गर्नुहोस्, इम्प्लोइ सेलेक्ट गर्नुहोस्, त्यसपछि सेभ गरिसकेपछि अब यसमा यसको प्रोसेस सुरु हुन्छ। सुरुमा रिटायरमेन्ट मार्क गर्दाखेरि अब इम्प्लोइ रिटायरमेन्ट मात्रै मार्क हुन्छ, तर सेटलमेन्ट प्रोसेसहरू भइरहँदैन। अनि रिटायरमेन्ट मार्क गरेको मात्रै अप्रुभ गर्ने एउटा प्रोसेस हुन्छ। अनि त्यो अप्रुभ भइसकेर अनि त्यसपछि यदि तपाईँले do not process pay गर्नुभएको छ, त्यहाँ बटन हुन्छ, त्यो गर्नुभएको छ भने अब त्यसलाई तपाईँले त्यो मन्थको पेरोलबाट स्किप गर्न सक्नुहुन्छ हैन। तर अब जुन मन्थमा अथवा त्यो मन्थको पेरोलबाट स्किप गर्नुभयो अनि अर्को नेक्स्ट मन्थको पेरोलमा चाहिँ उसलाई अब ल्याउनु पर्यो अथवा नेक्स्ट मन्थको पेरोल प्रोसेस गर्दाखेरि उसको पनि सेटलमेन्ट प्रोसेस गरिदिनु पर्यो भने चाहिँ स्टार्ट सेपरेसन गरेर अनि त्यसपछि अब यहाँदेखि अब उसको फाइनेन्सियल कुराहरूको मिलाउन थाल्नुहुन्छ। यसमा स्टेप बाई स्टेप केही पनि नछुटिकन आउँछ अनि सजिलैसँग गर्न सक्नुहुन्छ। सुरुमा इन्क्यासेबल लिभ्सहरूको इन्फर्मेसन आउँछ, जहाँ चाहिँ यो रेगुलर इन्क्यासमेन्ट, रिटायरमेन्ट इन्क्यासमेन्ट यी कुराहरू त हजुरले टर्महरू सबै बुझि नै हाल्नुहुन्छ, प्रयोग गरि नै राख्नु भएको छ। अनि यसमा पनि अब लिभको ब्यालेन्सहरू चेक गर्नु पऱ्यो भने सिधै अब तपाईँ उतातिर खोज्दै खोज्दै नगएर यहीँनिर यही बटनमा क्लिक गरिसकेपछि सिधा उसको लिभ रिपोर्टमा पुर्याइदिन्छ त्यो यो इम्प्लोइको। अनि अब यो सबै कम्प्लिट गर्नुभयो। अनि एडजस्ट गर्ने तरिकाहरू पनि एकदम सजिलो छ अहिले। जहाँ जहाँ यो निलो कलरको अक्षर देख्नुहुन्छ त्यहाँ क्लिक गरिसकेपछि यसमा एडजस्ट गर्ने अप्सन अथवा एडजस्ट गरेको चेन्ज गर्नुपर्ने छ भने रिस्टोर गर्ने अप्सनहरू हुन्छ हैन। यो सानो सानो टेक्निकल कुराहरूलाई अहिले तपाईँहरूले धेरै फोकस नगर्नु, किनभने प्रोसेस यो समग्रमा कसरी प्रोसेस गर्ने रहेछ भन्नेमा ध्यान दिनु होला। अनि त्यसपछि नेक्स्ट गर्दै जाने अप्सन धेरै ठाउँमा यो नेक्स्ट अथवा मार्क एज डन अनि यो चेकलिस्ट कम्प्लिट गर्ने कन्सेप्टमा रिगोले काम गर्छ, जसले गर्दा तपाईँले धेरै सजिलो हुनेवाला छ अब काम गर्न। त्यसपछि कुनै काम भन्नाले छुट्ने सम्भावना चाहिँ अब हुँदै हुँदैन। अनि जस्तो अब लोन एडभान्सको सेक्सन यहाँ आएको छ, अनि जहाँ चाहिँ फेरि एडिसनल रिकभरीहरू, अदर रिकभरी, किनभने रेगुलर त्यहाँ भएको कुराहरू त यहाँ आइहाल्छ, अनि एडिसनल रिकभरी गर्नु पऱ्यो भने पनि यहाँ अप्सन छ हैन। त्यसमा पनि पेरोलबाट रिकभरी गर्नुपर्ने, आउटसाइड पेरोलबाट गर्नुपर्ने अप्सनहरू यहाँ अभाइलेबल हुन्छ। त्यस्तै अब फाइनल्ली फेरि पे क्यालकुलेसनको अप्सन यहाँ छ, जहाँ चाहिँ उसको डिफल्ट स्यालेरी, क्यालकुलेटेड अमाउन्ट हैन, अनि फेरि फाइनल अमाउन्ट के हो त भन्ने यहाँ आउँछ। अब यो फाइनल अमाउन्टलाई तपाईँले फेरि एडजस्ट गर्नुपर्ने छ भने सिम्पल यहीँदेखि एडजस्ट गर्नु पनि सक्नुहुन्छ। अनि यो चेन्जको नोट यहाँ बस्छ, अनि यसरी फाइनल्ली उसको नेट पेमेन्ट अमाउन्ट यहाँ आइदिन्छ। अनि यो पनि नेक्स्ट गरिसकेपछि अब के आयो भने 7 सेन्ट फर अप्रुभल भनेर यो पनि आउँछ, किनभने यो अप्रुभल हामीले मेकर चेकरलाई यस गरेका थियौँ यसमा, यसलाई नो गर्यो भने चाहिँ त्यहीँनिर फाइनल सेभ गर्ने अप्सन हुन्थ्यो। अनि यो अब गएर चाहिँ इम्प्लोइ सेपरेसन भनेर फाइनल उसको सेटलमेन्ट प्रोसेसमा यहाँ आएर बसेको हुन्छ। अब यो पनि अप्रुभ भइसकेपछि यो इम्प्लोइ यो कम्प्लिटली उसको सेटलमेन्ट प्रोसेस सकिन्छ। अनि फेरि त्यो अप्रुभरले यसलाई करेक्सनको लागि सेन्ड ब्याक गर्ने अप्सन त भइ नै हाल्छ। यसरी यो रिटायरमेन्ट र सेटलमेन्ट प्रोसेसको इभेन्ट भनौँ न, यो रिटायरमेन्ट रिलेटेड इभेन्टलाई हामी यहाँ डिस्कस गऱ्यौँ। अनि अब अर्को इम्पोर्टेन्ट कुरा के आउँछ भन्दाखेरि पे रिलेटेड इभेन्टहरू भन्नाले पे चेन्ज अथवा पे इन्फर्मेसन चेन्ज भन्नाले अब स्यालेरीलाई असर गर्ने इन्फर्मेसनहरू चेन्ज गरेको केस र पे नै चेन्ज गरेको, स्यालेरी नै चेन्ज गरेको केस, चाहे त्यो इन्क्रिमेन्ट होस् अथवा अरू केही अपडेट होस् त्यो कुरा, अनि त्यसको ह्यान्डलिङ कसरी अब नयाँ रिगो पेरोलमा गर्न सकिन्छ भन्ने हो। यसमा हजुरहरूले अब यो प्रोसेस चाहिँ ध्यान दिएर हेर्नुहोला। अघि इभेन्टको अपडेट गरे जस्तै पे रिलेटेड इन्फर्मेसनको अपडेट र स्यालेरी अपडेट अथवा इन्क्रिमेन्ट जे पनि छ त्यो पनि इम्प्लोइको प्रोफाइलबाटै सिधै गर्न पनि सकिन्छ एक एकजनाको गर्नुपर्ने केसमा। जस्तै ऱ्यान्डमली एउटा इम्प्लोइ मैले सिलेक्ट गरेँ, यो इम्प्लोइकोमा गयौँ अनि त्यसपछि यहाँ pay benefit, pay and benefit र अकाउन्ट एन्ड ट्याक्स, यो मेनुहरू त अहिले पनि अभाइलेबल छ तपाईँहरूको रिगोमा। अनि पे बेनिफिटमा जाने बित्तिकै इन्कमको लिस्ट आयो हैन। अब यहाँनिर चाहिँ चेन्ज गर्नुपर्ने छ भने चेन्ज गर्ने। अब यो मैले लेभल पोजिसन इफेक्टिभ भएको एउटा डमी बनाएको थिएँ, त्यसले गर्दाखेरि यहाँ सबै इन्कमलाई यहीँदेखि चेन्ज गर्न पाउने अप्सन चाहिँ भएन, तर यहाँनिर मेट्रिक्स हटाउने अप्सन चाहिँ छ नि हैन, यस्तो अप्सनहरू छ। यिनीहरूको चेन्ज जति पनि हुन्छ तिनीहरू यहाँबाट हुने भयो। अनि त्यसपछि नयाँ इन्कम असाइन गर्न पाउने पनि अब यहीँदेखि असाइन गर्न पाउनुहुने भयो। अनि त्यसपछि डिडक्सनको नयाँ डिडक्सन एड गर्ने अनि लोन र एडभान्सहरू एड पनि यहीँदेखि गर्न पाउने भयो। अनि यो डिडक्सनको र अनि लोन एन्ड एडभान्सलाई छुट्टा छुट्टै मेनु छ, अहिले यो चाहिँ डिफ्रेन्ट छ हजुरहरूलाई। अब अर्को इम्पोर्टेन्ट कुरा रिटायरमेन्ट फन्डहरू इनेबल डिसेबल गर्ने अप्सन यहीँ छ। अनि त्यसपछि अब सिआइटीको डिटेल पनि यहाँ आउँछ। यदि उसले सिटिजन इन्भेस्टमेन्ट ट्रस्टको तपाईँले चाहिँ चेन्ज गर्न चाहनुहुने हो भने यहाँ देखिन्छ, यहीँबाट चेन्ज गर्न पनि मिल्छ र अपडेट के छ अहिलेको रिसेन्ट भन्ने पनि यहाँ देखिन्छ। अब यसरी यो इन्कम डिडक्सनको लिस्ट अनि त्यसपछि रिटायरमेन्ट फन्डको लिस्ट यहाँ भयो अनि यसको अपडेट यहाँदेखि गर्न पाएँ। अनि जस्तो अर्को इम्पोर्टेन्ट कुरा चाहिँ के छ भने पेरोललाई इफेक्ट गर्ने इम्पोर्टेन्ट जुन पे रिलेटेड इन्फर्मेसनहरू छ अथवा ट्याक्स रिलेटेड इन्फर्मेसनहरू यहाँदेखि अपडेट गर्न पाउनुभयो। ट्याक्स क्यालकुलेसनको बेस, अनि त्यसै गरी अकाउन्ट एन्ड कोड्स, जस्तै पिएफ नम्बर उसको अपडेट गर्नु पऱ्यो भने मैले एउटा स्याम्पल नम्बर राखेँ, यहाँदेखि हुन्छ। अनि यो के भयो, अप्रुभल चेन राखेको थियो अथवा मेकर चेकरको कन्सेप्ट अप्लाई गरेको थियो, त्यसले गर्दा पेन्डिङ डेटा पेन्डिङ अप्रुभल भन्यो हैन, यसरी अपडेट भयो। अनि यही कुरालाई फेरि बल्कमा पनि अपडेट गर्न मिल्ने भयो। अब बल्कमा गर्न चाहिँ पे इभेन्ट अथवा स्यालेरी चेन्ज कसरी गर्ने अथवा प्रमोसन मास इन्क्रिमेन्ट भनेर तपाईँले युज गरिराख्नु भएको छ, त्यो अब नयाँ पेरोलमा कसरी हुन्छ, त्यसको लागि हुन्छ दुईवटा तरिका छन्। पेरोल मोड्युलको पे चेन्जमा जाँदा पनि हुन्छ, होइन भने तपाईँले कन्ट्रोल के हैन, यो त थाहा छँदैछ तपाईँलाई, कन्ट्रोल के गरेर पे चेन्ज गरेर जाँदा पनि हुन्छ। अनि यदि तपाईँलाई ड्यासबोर्डको एक्सेस छ भने यसरी पे चेन्ज गरेर जाँदा पनि हुन्छ हैन। धेरै अप्सन छ, यस्तै जतातिरबाट पनि एक्सेसिबल बनाएको छ रिगोको यो हरेक मोड्युलहरूलाई। तपाईँ जहाँ हुनुहुन्छ त्यहाँदेखि नै जस्तो आवश्यक ठाउँ छ भने त्यहाँदेखि जान सक्ने बनाइदिएको छ। अनि यो अब मासमा इन्कम डिडक्सन अपडेट गर्ने अप्सन मास इन्क्रिमेन्ट भन्ने बटनबाट हुने भयो। यसमा पनि यो स्टेप बाई स्टेप छ हैन, जस्तै कुन कुन चाहिँ इन्कम तपाईँले चेन्ज अपडेट गर्दै हुनुहुन्छ यो सिलेक्ट गर्ने, त्यसपछि फाइन्ड इम्प्लोइ गरिसकेपछि यो इन्कम असाइन भएको इम्प्लोइहरू यहाँ आउँछ। जस्तो बेसिक पनि फिक्स टाइपको बनाएको रहेछ, मेट्रिक्सबाट नआउनेवालाहरू 3 जना इम्प्लोइ रहेछ भने चाहिँ यहाँ अप्सन आयो। अनि त्यसपछि सिधै आफ्टर इन्क्रिज के हुन्छ भनेर यहाँ अमाउन्ट राखेर पनि अहिले 20,000 छ अनि यसलाई 30,000 गरेर यसरी पनि अपडेट गर्न पाइयो एक एकवटा सिस्टमबाटै। अनि त्यसपछि फेरि तपाईँले टेम्प्लेट डाउनलोड गरेर टेम्प्लेटमा फिल गरेर अपलोड गर्न पनि पाउनुभयो। अनि त्यसपछि यो फेरि अमाउन्टबाट अनि त्यसपछि पर्सेन्टबाट अपडेट गर्न पनि पाउनुभयो। अनि अर्को इम्पोर्टेन्ट कुरा चाहिँ के छ भने अब यो नयाँ रिगोको पेरोलले तपाईँलाई इन्फर्मेसन मजाले हैन, के कुरा गर्दा तपाईँलाई कहाँ कहाँ त्यसले टच गर्छ, के कुरा छुट्न सक्छ हैन, ध्यान दिनुपर्ने कुरा के छ, यस्तो यस्तो चिजहरू एकदम धेरै इन्फर्मेसन। जस्तै यही पेजमा पनि तपाईँले केही नोटिस गर्नुभएको छ भने एउटा चिज देखाएको छ, जस्तै बेसिक स्यालेरी तपाईँले चेन्ज गर्दै हुनुहुन्छ नि, त्यो गर्दाखेरि त्यो बेसिक स्यालेरीसँग लिङ्क भएको इन्कमहरू यहाँ छन्। यो चारवटा कम्पोनेन्टलाई यसले टच गर्नेवाला छ, यसमा यदि तपाईँले केही चेन्ज गर्नुभयो भनेर यसले तपाईँलाई यहाँ देखाएको हो। अनि यसलाई पनि अब फेरि कस्तो छ भने 7 नेक्स्ट गरेपछि नेक्स्ट स्टेपमा पुग्नुहुन्छ। अनि नेक्स्ट स्टेपमा पुग्ने बित्तिकै यसको इफेक्टिभ डेट राख्ने अप्सन यहाँ छ। अनि इफेक्टिभ डेट राख्ने बित्तिकै यो हजुरले पेरोल प्रोसेस गरिराख्नुहुन्छ भने त यो रिगोको एउटा स्पेसल यो अरियर क्यालकुलेसनको फिचर छ, यो त तपाईँलाई थाहा छँदैछ। त्यसमा त्यसलाई अटो क्यालकुलेट गर्ने कि क्यालकुलेट अरियर नदिने भन्ने अप्सन पनि यहाँ अभाइलेबल छ हैन। अनि सेट इफेक्टिभ डेट गरेपछि यसले त्यो यहाँ चाहिँ अपडेट गरिदिन्छ। अनि त्यसपछि अनि कति दिनको अरियर आयो भनेर पनि यहाँ देखिरहेछ है, यो इन्फर्मेसन छ। अनि यहाँ तपाईलाई के भनेको छ यसले, linked incomes arrears will be automatically calculated भनेर पनि यहाँ देखाउँछ। अनि 7 नेक्स्ट गरिसकेपछि अब यो इभेन्ट के इभेन्टभित्र यो पर्छ त भन्ने इभेन्ट सेलेक्ट गर्ने अप्सन पनि छ, किनभने रिगोको यो इभेन्ट रिजन भनेको फाउन्डेसन हो अथवा यसकै वरिपरिबाट यसकै बेसमा रिगोले काम गर्छ भनेर मैले अघि सुरुमा पनि भनेको थिएँ, रिजन लेखेर। अनि त्यसपछि 7 नेक्स्ट गरिसकेपछि यो रिभ्यू एन्ड फाइनलाइज, यो अन्तिममा अब रिभ्यू र फाइनलाइज गर्ने अप्सनमा पुग्यो। अनि फाइनलाइज गरिसकेपछि 7 सेन्ड फर अप्रुभल, यो पनि त्यसरी नै काम हुन्छ। अनि यहाँ रिभ्यू गर्ने ठाउँमा चाहिँ डिफ्रेन्ट देखाउँछ हैन, अनि बिफोर आफ्टरको कुराहरू छ भने त्यो देखाउने अप्सन भयो। त्यसपछि अरियर के छ भनेर देखाउँछ, टोटल इभेन्ट के हो, अनि इफेक्टिभ डेट, एकदम सबै इन्फर्मेसनहरू यहाँ चाहिने जति इन्फर्मेसन यहाँ देखाएको छ। अनि यसलाई तपाईँले फेरि धेरै इम्प्लोइको हुँदाखेरि त डाउनलोड गरेर पनि रिभ्यू गर्न सजिलो हुन्छ, हामीलाई एक्सेलमा धेरै बानी हुन्छ, त्यसले गर्दा यसलाई फेरि एक्सेलमा डाउनलोड गर्न पनि सकिन्छ। अनि 7 सेन्ड गरिसकेपछि अब यो अप्रुभलको लागि जान्छ। अनि अप्रुभरले कसरी अप्रुभ गर्छ भन्ने कुरा फेरि अर्को इम्पोर्टेन्ट कुरा छ अप्रुभरको लागि त। किन भन्दाखेरि अप्रुभरले यदि अप्रुभ गर्न मात्रै रिगो लगइन गर्छ भने पनि उसले अप्रुभ सजिलैसँग गर्न सक्ने अप्सन यहाँ छ। त्यसको लागि के भनेको एउटा एचआरसँग रिलेटेड इभेन्टहरू छ भने त यहाँ देखियो, अनि त्यसपछि पेरोलसँग रिलेटेड भइसक्यो अथवा पेरोललाई टच गर्ने भइसकेपछि तिनीहरूको यो पेरोलको ड्यासबोर्ड अब यसरी आउँछ। अहिले यो ड्यासबोर्डलाई हामीले अलिकति त्यो पेन्डिङ इन्फर्मेसनहरू र अनि त्यसपछि यो मन्थको जुन मन्थ यहाँ चलिरहेछ त्यो मन्थको पेरोललाई इफेक्ट गर्ने भइसकेको चेन्ज अथवा अप्रुभ भइसकेको कुराहरू तिनीहरूलाई बढी फोकस गरेर इन्फर्मेटिभ बनाएको छौँ। अनि यहाँ चाहिँ गएर गर्न सक्छ अब अप्रुभरले सजिलैसँग अप्रुभ भेरिफाई जे गर्नुपर्ने हो। अब हेर्नु ल, एउटा पेरोल प्रोसेस गर्ने म्यानेजरले काम सुरु गर्दै गर्दाखेरि के गर्छ यहाँ अप्रुभरले त के गर्ने भयो भन्दाखेरि यो पेन्डिङ रिक्वेस्ट यो हेर्ने भयो। त्यसपछि स्पेसल्ली एडमिनको पार्टमा पेन्डिङ रिक्वेस्ट फ्रम एडमिनको सेक्सन जुन यो लास्टको छ यसमा गएर अप्रुभरले रिभ्यू अप्रुभ गर्ने भयो, यहाँबाट गर्नु पर्यो हैन। जस्तै पे इन्फर्मेसन चेन्ज गरेको 11वटा छ, इम्प्लोइ सेपरेसन एउटा फाइनल अप्रुभ गर्नुपर्ने छ जसले पेरोललाई टच गर्छ, अनि पे चेन्ज नै गरेको 2वटा छ। अब सिम्पल त्यहीँ क्लिक गर्दा भइ नै हाल्छ, त्यही नम्बरमा क्लिक गरिसकेपछि यहाँ देखिन्छ। अनि यहाँनिर गएर यसलाई अप्रुभ गरिसक्यो, डिटेलमा सबै हेऱ्यो अनि मैले क्लिक गरिदिइहालेँ अनि अप्रुभ भइहाल्यो। अप्रुभ भएको लिस्ट यहाँ आएर बस्छ। अनि यहाँ गएर फेरि डिटेलमा हेर्ने अथवा त्यसलाई एडिट गर्नुपर्छ भने एडिट गर्ने अप्सन हुन्छ। फेरि एडिट गरेको कुरा फेरि अप्रुभलमा जान्छ, त्यो कुरा त छँदैछ, यसरी हुन्छ। अनि यो हेर्ने तरिका पनि एकदम सजिलो छ, जुन रिक्वेस्ट इन प्रोग्रेस अप्रुभ यो तरिकाले यहाँ देखाइदिइरहेको छ। त्यसै गरी मास इन्क्रिमेन्टको रहेछ भने यहाँ देखिन्छ। र केही कुराहरू काम गर्दा गर्दै हामीले बिचमै छोडेका थियौँ हैन, त्यहाँ भने त्यसलाई रिज्युम गर्ने अप्सनहरू यस्तो चाहिँ यहाँ अभाइलेबल हुन्छ। इम्प्लोइको जुन एचआर इभेन्टको कुरा, त्यसपछि पे इभेन्टको कुरा पनि गऱ्यौँ अथवा पे चेन्जको कुरा पनि गऱ्यौँ, अनि त्यसको अप्रुभलको चेनले कसरी काम गर्छ भन्ने कुरा पनि कभर गऱ्यौँ। अब हामी जाउँ कुनै मन्थको पेरोल प्रोसेस गर्नुपर्छ भने के गर्ने। अब यो सबैभन्दा महत्त्वपूर्ण, सबैभन्दा रिगोको नयाँ पेरोल भर्जनको इन्ट्रेस्टिङ टपिक चाहिँ यहीँनिर आयो। अब यहाँ तपाईँहरूमध्ये कतिजना पनि पेरोल प्रोसेस गर्ने युजर हुनुहुन्छ होला। पेरोल प्रोसेस गर्नलाई केही पनि नसोचिकन सिधा तपाईँ पेरोल ड्यासबोर्डमा जानुहोस्। अनि किन भन्दाखेरि अहिले पेरोल प्रोसेस गर्दा तपाईँले अटेन्डेन्स कसैको भनौँ न टाइम रिक्वेस्ट अप्रुभ गर्न बाँकी छन् कि, लिभ रिक्वेस्ट पेन्डिङ छन् कि हैन, अलाउन्स ओटी पेन्डिङ छन् कि, यस्तो सबै हेर्दै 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 आउनु पर्थ्यो हैन। अब त्यो तपाईँले गर्नु परेन, सिधा पेरोल ड्यासबोर्डमा जानुहोस्, यहाँ देखिन्छ छन् भने तपाईँलाई यहीँ देखिन्छ। Pending request from employees leave एउटा छ हैन, किनभने यो लिभ अप्रुभ नगरिकन पेरोल प्रोसेस गऱ्यौँ भने यदि तपाईँले एब्सेन्ट डिडक्सनको पोलिसी अप्लाई गर्नुभएको छ भने अब यो एक दिनको एब्सेन्ट देखिने भयो अथवा कति दिनको लिभ छ त्यो देखिने भयो होइन। अनि अलाउन्स रिक्वेस्ट यो अप्रुभ नगरी जानुभयो भने पोस्ट गर्न पाएन। अनि त्यसपछि ओभर टाइम, टाइम रिक्वेस्ट होइन, एडभान्स रिक्वेस्ट। अब हेर्नुहोस् है, यसमा दुईटा दुईटा खालका छन् यहाँ इम्प्लोइबाट आएको रिक्वेस्टहरू पनि, जुन चाहिँ यो माथिसम्मको लिभ, अलाउन्स, ओभर टाइम, टाइम र एडभान्स, यो पाँचवटा टपिकको काम अब तपाईँले यहाँनिर यदि तपाईँलाई अथोरिटी छ अनि तपाईँले नै फोर्स अप्रुभ गर्ने हो भने अथवा यसको लिस्ट हेर्ने हो भने चाहिँ नि यो खासमा यी पाँचवटा टपिकमा इम्प्लोइको त्यो जुन लाइन म्यानेजर हुन्छ अथवा अप्रुभल चेनमा भएको मान्छेले नै सेल्फ सर्भिस पोर्टलबाटै गर्नुपर्ने अप्रुभहरू हुन् यिनीहरू होइन। अनि त्यसपछि जस्तै यो अलाउन्स र ओभर टाइम अनि एडभान्सको कुरा भनेको पछि पेरोल म्यानेजरले अथवा पेरोल प्रोसेस गर्ने युजरले पोस्ट टु पे गर्ने कुरा हुन्। तर अब के गर्नु, अब कुनै अवस्थामा तपाईँले पेरोल प्रोसेस गरि नै हाल्नुपर्ने छ, तर इम्प्लोइ युजरहरूले अथवा म्यानेजरहरूले अप्रुभ गर्न नपाउने अवस्था छ भने यो त तपाईँलाई थाहा छँदैछ, यस्तो बेलामा के गर्ने भन्ने यो माथिको टपिकहरूलाई। त्यस्तो बेलामा तपाईँ फेरि कन्ट्रोल के गर्ने अनि अप्रुभल ट्र्याकर म्यानेजमेन्ट एक्टिभिटी होइन, यो त थाहा छँदैछ। अब यो कहाँ छ भन्ने पनि तपाईँलाई थाहा छ, त्यो चाहिँ एक्टिभिटिजमा, एचआर एक्टिभिटिजमा यहाँ छ। यहाँदेखि गएर अब राजकुमार महर्जनको यो पेन्डिङ बसिरहेछ, के गर्ने त तपाईँले यहाँ अप्सन छ नि त, force approve, cancel request, change approver, यो अप्सनमा जान सक्नुहुन्छ। होइन इम्प्लोइतिरबाटै होस् भन्नुहुन्छ भने चेन्ज अप्रुभर गरेर पनि गर्न सक्नुभयो, होइन भने फोर्स अप्रुभ गरेर एउटा काम त सकियो। अब फेरि पेरोल ड्यासबोर्डमा जाउँ है। यहाँ जाँदा अब लिभको काम सकेछ भने त्यस्तै अलाउन्सको पनि त्यस्तै गर्न सक्नुहुन्छ, ओभर टाइमको पनि त्यस्तै गर्न सक्नुहुन्छ, टाइमको, एडभान्सको होइन। अनि अब आउँछ सिआइटी र इन्सुरेन्सको लागि। यी दुईवटाको लागि त्यस्तो केही एक्स्ट्रा केही गर्नु परेन, किनभने पेरोल प्रोसेस गर्ने युजरलाई त यसको डिफल्टमै अथोरिटी हुन्छ, ताकि इन्सुरेन्स र सिआइटी रिक्वेस्ट रिभ्यू गर्ने, त्यसपछि ठिक छ भनिसकेपछि पेरोलमा पोस्ट गर्ने। यो इम्प्लोइले के गरेछ, अटोमेटिक बेस्ट अमाउन्ट रिक्वेस्ट गरेको रहेछ, अप्रुभ गरिदिनुहोस्, यसको काम तमाम भयो। अब त्यसपछि इन्सुरेन्स रिक्वेस्ट पनि हेर्नुहोस्, यहाँदेखि अप्रुभ गरिदिनुहोस्, काम सकिहाल्छ। अब मेन कुरा चाहिँ अब आउँछ यो एडमिनको पार्टमा होइन, एडमिनले गरेको चेन्जहरू अप्रुभ गर्नुपर्ने बाँकी छ। यदि तपाईँ अप्रुभर हो भने चाहिँ सिधै यहाँ क्लिक गर्दाखेरि पे इन्फर्मेसन चेन्जको कुरा थियो होइन, यो यहाँ गएर यो क्रिटिकल डेटा चेन्जमा पर्छ पे इन्फर्मेसन चेन्ज चाहिँ। अनि यहाँ गएर यदि अप्रुभर तपाईँ हो भने यहाँदेखि अप्रुभ गरिदिन सक्नुहुन्छ सिधै। तर फेरि तपाईँ अप्रुभर होइन भने अप्रुभ गर्ने मान्छेलाई पनि के भन्न सक्नुहुन्छ भने होइन, कसरी गर्ने हो भन्यो भने यो यहीँनिर क्लिक गर्ने, अनि त्यसपछि यहाँ गएर क्रिटिकल डेटा चेन्जमा गएर यहाँ क्लिक गरेर अप्रुभ गरिदिनुहोस्, मलाई पेरोल प्रोसेस गर्न ढिला भइसक्यो भन्न सक्नुहुन्छ। र अब मुख्य कुरा चाहिँ मैले केमा यो यसमा धेरै फोकस गरेको, किनभने तपाईँले पेरोल प्रोसेस स्टार्ट गर्नुभन्दा अगाडि यदि यहाँ देखाएका सबै पेन्डिङ कुराहरूलाई क्लिन गर्नुभयो भने यसपालिको तपाईँको पेरोल प्रोसेसिङमा केही कुरा अननोइङली छुट्ने चाहिँ छैन, केही पनि छुट्ने छैन, किनभने पेरोललाई इफेक्ट गर्ने जति पनि कुराहरू हुन्छन् तिनीहरूलाई हामीले यहाँ कभर गरेका छौँ। त्यसपछि अर्को इम्पोर्टेन्ट कुरा थाहा पनि हुनु पर्यो कि के हुँदैछ भन्ने विषयमा चाहिँ changes in this pay period भनेर यहाँ देखाएको हुन्छ। पे चेन्ज 6वटा छ, पे इन्फर्मेसन चेन्ज 5वटा, न्यू जोइनिज एकजना छ, रिटायरमेन्ट छ एकजना, यो भयो। त्यसपछि अलर्ट भनेर अर्को सेक्सन छ, यसमा चाहिँ स्टप पेमेन्ट छ अनि कन्ट्र्याक्ट इन्डिङ छ दुईजनाको, किनभने अब यो कन्ट्र्याक्ट इन्डिङ हुन थालेकोलाई त्यतिखेर होल्ड गर्ने हो कि पेमेन्ट नदिने हो कि होइन, त्यसपछि कन्ट्र्याक्ट रिन्यू गरेपछि मात्रै प्रोसेस गर्ने हो अथवा रिटायरमेन्ट प्रोसेसमा लग्ने हो कि सेटलमेन्टमा, यस्तो कारणले गर्दा त्यसलाई पनि यहाँ राखिदिएको छ। अब के गर्ने, अब पेरोल प्रोसेस स्टार्ट गर्नु पर्यो होइन। एउटा टपिक कभर गरि नै हालौँ, एड अन पे। अब रिगोको एउटा स्पेसल तपाईँहरूले युज धेरै गर्नुहुन्छ, त्यो चाहिँ एड अन पे पनि हो। रेगुलर पे प्रोसेस गर्दाखेरि पेमेन्ट नदिएर जस्तो फेस्टिभल, बोनस, इन्सेन्टिभ यस्तो कुराहरूलाई होइन तपाईँहरूले एड अन पेबाट पनि प्रोसेस गरिराख्नु भएको छ, अथवा केही एडजस्ट गर्नु पऱ्यो भने पनि यसको धेरै प्रयोग गर्नुहुन्छ।
हैन। अनि बिचमा कोही जोइन भयो, उसको पास्ट इन्कमहरू अपडेट गरिदिनु पर्यो, ओपनिङ ट्याक्सहरू राखिदिनु पर्यो भने पनि यसको युज गरिराख्नुहुन्छ यहाँहरूले। अब यो त मेरो नोटिसमा आएको कुरा हो, त्यो बाहेक अरू धेरै पर्पसको लागि युज गर्नुहुन्छ यो एड अन पे। त्यो चाहिँ पनि फेरि यहाँ छ, तर यो पहिलाको भन्दा प्रोसेस गर्ने तरिका धेरै सजिलो छ। पहिलाको तपाईँले यो एड अन पे इन्ट्री गर्न एकचोटि राम्रोसँग सिकेरै गर्नु पर्थ्यो हैन, हाम्रो गाइड लिएरै गर्नु पर्थ्यो भने अब सिधा एड अन पे स्टार्ट गर्ने, अनि त्यसपछि यसमा पनि स्टेप बाई स्टेप जस्तो भनौँ न, अनि यो पे स्लिपमा देखाउने नदेखाउने भन्ने कुरा भयो। अनि यहाँदेखि अब यो ठ्याक्कै यो चारवटा प्रोसेसमा कम्प्लिट गर्न सक्नुहुन्छ। यो तपाईँले आफै यसो हेर्नुभयो भने पनि यसमा क्लियर भइहाल्छ। अनि यसको कम्प्लिट प्रोसेस कसरी गर्ने भन्ने त हामी मेटेरियल तपाईँलाई प्रोभाइड गरि नै हाल्छ, त्यो कहाँ छ कसरी हेर्ने भन्ने कुरा म लास्टमा भनिहाल्छु। अब एकचोटि पे प्रोसेस गरिहालौँ क्विकली। वैशाख मन्थको पेरोल प्रोसेस गर्नु छ। यहाँ त्यही देखिरहेछ। पे क्यालकुलेसनमा केही नसोची क्लिक गर्नुहोस्। त्यसपछि यहाँ सुरुमै के आउँछ भन्दाखेरि अब हेर्नु, यसमा सातवटा स्टेपमा डिभाइड गरिदिएको छ हामीले तपाईँको पे प्रोसेसलाई। सुरुमा आउँछ पे चेन्ज। सुरुमै यो पे चेन्ज छ, जहाँ चाहिँ यो वार्निङको तपाईँलाई सिम्बल पनि छ। यो वार्निङको सिम्बल जहाँ छ यसले चाहिँ तपाईँलाई फाइनल पे प्रोसेस गर्नलाई अथवा फाइनल पे सेभ गरेर नेक्स्ट मन्थमा जानलाई यसले ब्लक गर्छ। यो ब्लकिङ इभेन्ट हो। त्यो जहाँनिर देख्नुहुन्छ त्यसको यो पेन्डिङमा भएको कुराले तपाईँलाई ब्लक गरिराखेको हुन्छ। पेन्डिङमा भएको पनि सबै कुराले ब्लक गर्दैन, केही कुराले चाहिँ गरेको हुनसक्छ। जस्तै ट्रान्सफर थियो, प्रमोसन थियो, त्यो कुरा चाहिँ अप्रुभ हुन बाँकी छ हैन, यस्तो कुराले चाहिँ तपाईँलाई त्यहाँनिर रोकिदिन्छ हैन। त्यो सजिलै थाहा पाउन सक्नुहुन्छ यसरी हेरेर। यो मिलन राईको अनि यो मिलन राईको त सेपरेसन रिजाइनेसनको रहेछ, अनि अर्को चाहिँ यो मनोज जोशीको यो स्यालेरी चेन्जले तपाईँलाई यहाँ रोकिरहेछ। यदि तपाईँ अप्रुभर हुनुहुन्छ भने सिम्पल त्यहीँ क्लिक गर्दाखेरि यो अप्रुभ गर्ने प्रोसेसमा जान सक्नुहुन्थ्यो यो इभेन्टको, जस्तै यसरी। अब यो डिटेलमा के छ, यसको कस्तो क्यालकुलेसन हो, के अमाउन्ट हो भन्ने कुरा सबै पनि आउँछ है यसमा। यो तपाईँले आफैले प्रयोग गर्दाखेरि यो तपाईँको आफ्नै केसमा हेर्दा एकदम क्लियर भइ नै हाल्छ। यो क्लिन भइ नै हाल्यो। र अर्को त यहाँनिर यो स्यालेरी प्रोसेसको छ, यो फाइनल गरेर पठाइसकेको छैन, प्रोसेसमा छ भन्ने देखायो। अनि अर्को चाहिँ यहाँ के छ, अप्रुभ भएको डिटेल पनि देखिन्छ। अप्रुभ भएको डिटेल जुन चेन्ज के भएको छ, के चाहिँ भएको सबै डिटेल यहाँ आयो, जसले यो पालिको तपाईँको वैशाखको पेरोललाई यसले छोयो भन्ने कुरा हैन। अनि तपाईँले जब यो सकाउनुहुन्छ तपाईँलाई कस्तो बटन यहाँ देखिन्छ, मैले त क्लिक गरिसकेको रहेछु त्यो बटन, यो मार्क एज डन भन्ने बटन देखिन्छ हरेक यो सेक्सनमा। अनि त्यो गरिसकेपछि तपाईँ अब अर्को सेक्सनमा जानुहुन्छ। अब यहीँनिर हेर्ने हो भने यो पे चेन्ज भयो, अनि जुन चाहिँ यो पे चेन्ज, त्यसपछि स्टप पेमेन्ट, त्यसपछि चेन्ज रिक्वेस्ट भनेको इन्फर्मेसन चेन्ज, यो तिनवटा कुराको कारणले गर्दाखेरि यसमा आइराखेको हुन्छ। अनि त्यो पेजमा जानु पर्यो भने, पे चेन्जको पेजमा तपाईँ गएर हेर्नु पर्यो भने सिम्पल यहाँ क्लिक गर्ने बित्तिकै त्यो पेज ओपन भइ नै हाल्छ। तपाईँ उता मेनु खोज्दै जानु चाहिँ पर्दैन। भनेको हरेक कुराहरूको एक्सेस चाहिँ एउटै पेजबाट गरिदियो रिभ्यूले। अब तपाईँ नेक्स्टमा जानुभयो लिभ र एब्सेन्स, यसमा यो कट अफ डेट कहिलेसम्मको कट अफ डेट लिएर पे प्रोसेस के अरे अटेन्डेन्स प्रोसेस भएको छ भन्ने यहाँ तपाईँलाई देखाइहालेँ यहीँनिरै। अनि त्यसपछि यसमा लिभ रिक्वेस्ट, स्यालेरी अटेन्डेन्स, त्यसपछि लेट अटेन्डेन्स पेनाल्टी, यो मुख्य गरी यो तिनवटा पेजको इफेक्ट यो सेक्सनमा आएको हुन्छ, यो स्टेपमा आएको हुन्छ। त्यो लिङ्कहरू पनि माथि दियो जहाँबाट तपाईँ बटनमा क्लिक गर्ने बित्तिकै त्यो पेजमा पुगेर रिभ्यू गर्न सक्नुहुन्छ। अनि त्यसपछि त्यहाँ पनि यो लिभ र एब्सेन्स अप्रुभ भएको अनि त्यसपछि पेन्डिङ यहाँ देखाउँछ। यदि कसैको लिभ रिक्वेस्ट पेन्डिङ छ भने त्यसले पनि त पेरोललाई असर गर्नेवाला छ, त्यसले गर्दा तपाईँलाई यहाँ त्यो देखाइदिएको। तर अब यो लिभ रिक्वेस्ट पेन्डिङ हुँदाहुँदै पेरोल प्रोसेस गर्न नपाउने भन्ने चाहिँ भएन, किनभने कहिलेकाहीँ तपाईँले त्यसलाई स्किप इग्नोर गरेर पनि प्रोसेस गर्नुपर्ने हुनसक्छ सिचुएसन।
त्यस्तो छ। अब नेक्स्टमा के गर्यो भन्दाखेरि अलाउन्स र ओटी हैन, यो सबै काम गर्न तपाईँ हरेक कामको लागि छुट्टा छुट्टै मेनुमा जानुहुन्थ्यो है। अब त्यो चाहिँ एकै ठाउँ आएको छ, त्यो पनि ख्याल गर्नु होला। अनि यो अलाउन्स र ओटीलाई यो अलाउन्स अनि यहाँ ओटी जसले चाहिँ यो मन्थको पेरोलमा हिट गरेको छ त्यो यहाँ देखिने भयो। त्यसमा पनि अलाउन्सेसहरू अनि पोस्टेड भएको कतिवटा, not posted कुन छ, अनि त्यसपछि अप्रुभल नै पेन्डिङ भएको कुन छ। किनभने तपाईँले पेरोल प्रोसेस गर्ने बेलामा कति चाहिँ अलाउन्सेसहरू पोस्ट गर्नुपर्ने हुन्छ, छुटिराखेको हुनसक्छ। त्यो भयो भने अर्को मन्थमा फाइनेन्सको लोड धेरै हुने भयो, अथवा त्यो छुटेको कारणले गर्दाखेरि इम्प्लोइले मेरो अलाउन्स आएन भन्ने हुने भयो। त्यस्तो कुराहरूलाई यहाँ देखाइदिनै हाल्छ। अनि त्यसपछि तुरुन्त तपाईँले यहाँदेखि एक्सन लिन सक्नुहुन्छ। जस्तो हरेक ठाउँमा तपाईँले क्लिक गरेर डिटेल हेर्ने अप्सनहरू हुन्छ, के रहेछ भन्ने कुरा। यहाँ अमाउन्ट थियो भने अमाउन्ट देखिने, युनिट देखिने सबै हुन्छ। अनि त्यसपछि स्टेट देखिन्छ। अनि रिक्वेस्टको त्यो पेजमा जानु पऱ्यो भने अलाउन्सको पेजमा तपाईँ यहाँदेखि क्लिक गर्ने बित्तिकै जान सक्नुहुन्छ। यो तपाईँको अलाउन्सको लिस्टको पेज हो, यहाँ छ। अनि त्यसपछि त्यसै गरी यो ओभरटाइमको पनि त्यसरी नै आउँछ यहाँ। अब अर्को पेजमा अर्को कुरा चाहिँ यहाँ के हो भन्दाखेरि इन्कम इम्पोर्ट गर्नुपर्ने छ, जुन इन्सेन्टिभहरू त्यसपछि भेरिएबल टाइपको इन्कमहरू इम्पोर्ट गर्न तपाईँ छुट्टै फेरि इन्कम इम्पोर्टमा जानु पर्थ्यो पहिला भने अब यही प्रोसेसमै कुन स्टेपमा के गर्नुपर्ने भनेर तपाईँलाई त्यहाँ अभाइलेबल छ, त्यही अनुसार जान सक्नुहुन्छ। यसमा के गर्ने, तपाईँले यो फिचर त प्रयोग गरिराखेकै फिचर हो, जहाँ चाहिँ इन्कम सिलेक्ट गर्नुहुन्थ्यो कुन इन्कम हो, अनि त्यसपछि अप्लाई गर्नुहुन्थ्यो कसलाई त्यो इन्कम अभाइलेबल छ। अनि यहाँ एडिसनल अप्सन चाहिँ तपाईँले यहीँदेखि इन्डिभिजुअललाई एड गरिदिन नै सक्नुहुन्छ। अर्को चाहिँ एक्सेल टेम्प्लेट डाउनलोड गरेर त्यसमा फिल गरेर अपलोड गरेर गर्न पनि सक्नुहुन्छ। दुइटै अप्सन यहाँ छ। अनि त्यो सकिसकेपछि नि अब तपाईँ नेक्स्टमा फेरि एडजस्टमेन्ट केही स्यालेरी डिडक्सन एडजस्ट गर्नुपर्ने छ भने एडजस्टमेन्ट पेजमा जान सक्नुभयो। यो पनि फेरि त्यही प्रोसेसमै आयो। यो एडजस्टमेन्टमा अब तपाईहरुले कतिले चाहिँ अनुभव गर्नुभएको छ, जस्तो पेरोल एडजस्ट गर्नुपर्ने केस अनि त्यसै गरी ट्याक्स एडजस्ट गर्नुपर्ने केस तपाईकोमा आयो भने रिगोमा तपाईले त्यो गर्दाखेरि कहिलेकाहीँ अगाडि गर्नुपर्ने काम पछाडि भएको भएर इस्युहरू आउने, अनि त्यसपछि कहाँदेखि त्यो इस्यु आयो भनेर फेरि पुरै ब्याक गरेर गर्नुपर्ने हुन्थ्यो। भनेपछि अब यहाँनिर यो स्टेप बाई स्टेप गर्ने अप्सन यहाँ भइसकेपछि तपाईँलाई त्यो हुने समस्या भएन। जस्तै तपाईँले कतिले अनुभव गर्नुभएको छ होला, कुनै इन्कम बेसिक स्यालेरीमा डिपेन्ड भएको इन्कम हुनसक्छ, something percent of basic salary अथवा अरू कुनै स्यालेरी। अनि तपाईँले सुरुमा त्यो डिपेन्डेन्ट इन्कमलाई एडजस्ट गर्नुभयो, अनि त्यसपछि पछि त्यसको प्यारेन्ट इन्कमलाई एडजस्ट गर्नुभयो भने त्यतिखेर तपाईँलाई एरर आउँथ्यो हैन, त्यहाँ कन्फ्लिक्ट भएर। अब त्यस्तो खालको प्रब्लम नहुने भयो, किनभने तपाईँले यो एडजस्टमेन्ट चाहिँ तपाईँको यो प्रोसेस वाइज गएर त्यो त्यस्तो खालको मिस्टेक गर्न यहाँ पर्ने भएन। त्यो अप्सन चाहिँ त्यसले गर्दाखेरि यो इम्पोर्टेन्ट छ, यो एडजस्टमेन्टलाई यहाँनिर राख्नु पनि। अनि यसमा लोन एडजस्टमेन्ट र एडभान्स एडजस्टमेन्टको अप्सन यहाँनिर छ, त्यो चाहिँ एडिसनल छुट्टै राखिदिएको छ, त्यो छ। अनि त्यसपछि यसलाई पनि मार्क एज डन गर्दै जाने हो। अनि त्यसपछि फाइनल्ली तपाईँ अब पुग्नुहुन्छ पे क्यालकुलेसनको पेजमा, जुन अहिले तपाईँ स्यालेरी क्यालकुलेसन भनेर पेजमा जानुहुन्छ। त्यहाँ अहिलेको तपाईँले स्यालेरी क्यालकुलेट गर्ने पेजमा के छ भन्दाखेरि सिम्पल स्यालेरी सिट छ, अनि त्यसपछि त्यहाँ फाइनल क्यालकुलेटेड अमाउन्ट आउँछ, तर त्यो कसरी आयो त्यो अमाउन्ट हैन, अनि केही फरक पर्यो अघिल्लो मन्थभन्दा अहिले भने अब तपाईँलाई त्यो पत्ता लगाउन हैन कतिले सक्नुहुन्छ यहाँहरूले एक्सपिरियन्सले, होइन भने फेरि अब रिगोको कस्टमर केयरमा फोन गरिहाल्नु पर्ने हुन्छ। तर अब त्यो गर्नुपर्ने जरुरत भएन, किनभने सुरुमा त यो पेजमा डिफल्ट स्यालेरीको इन्फर्मेसन राख्थ्यौँ हामीले, जसले गर्दाखेरि अब त्यो इम्प्लोइको वास्तविक इन्कम के थियो त हैन। अब हजारौँ इम्प्लोइ भएको ठाउँमा जति भए पनि हैन, 600 500 100 जना इम्प्लोइ भएको ठाउँमा पनि सबैजनाको पेरोल कन्ठै हुन्छ भन्ने त छैन नि। हो, डिफल्ट अमाउन्ट यहाँ आयो जहाँ चाहिँ त्यो देखिन्छ। अनि त्यसपछि एडजस्ट गरेको छ, ट्याक्स एडजस्टमेन्ट थियो भने त्यो इन्फर्मेसन यहाँ आयो। अनि त्यसपछि त्यसलाई फेरि यहाँ एडजस्ट गर्न पाउने अप्सन पनि छ है। ट्याक्सलाई चाहिँ तपाईँले पेरोल क्यालकुलेट गरिसकेपछि यहाँनिर एडजस्ट गर्ने अप्सन पनि छ, भनेको पेरोल पेजमै आएर गर्न सक्ने अप्सन पनि छ, यहीँदेखि एडजस्ट गर्न पनि सक्नुहुन्छ, बल्कमा गर्ने पनि अप्सन छ। यसलाई यहाँ राख्नुमा पनि विशेष कारण छ। यो हामीले 10औं 15औं वर्षदेखि नेपालमा 400-500 भन्दा बढी कम्पनीहरूको पेरोलको सोल्युसन हामीले प्रोभाइड गर्दै गर्दै आउँदाखेरि एक्सपिरियन्स भएर यो ट्याक्स एडजस्टमेन्टलाई यहाँ राख्दाखेरि बेटर हुने देखेर यहाँ पनि राखिदिएको छौँ। अनि त्यसपछि नि मेन कुरा यो यहाँनिर अरियरको इन्फर्मेसन पनि आएको छ। अनि त्यसपछि रेगुलर स्यालेरी उसको के हुन्छ त भन्ने यहाँ छ। अनि अब यो सबै कुराहरूको इफेक्टसहित उसको फाइनल स्यालेरी यहाँ आएको छ। अब यो फाइनल स्यालेरी आएको पेजमा पनि अब तपाईँले यो नेट स्यालेरी के आयो त भनेर यहाँनिर एउटा क्लिक गर्ने अप्सन यहाँ हाम्रो अहिले चाहिँ यसमा अपडेट गरिसकेको छैन। यहाँ क्लिक गर्दाखेरि त्यसको डिटेल क्यालकुलेसन आउने फिचर चाहिँ हामी यहाँ एड गरिदिँदैछौँ। अनि जसले गर्दाखेरि अब तपाईँले यसको यो त्यति अमाउन्ट नेट स्यालेरी आउनु कसरी आयो भनेर त्यसमा दिमाग घुमाउनु पर्दैन, डिटेलमा त्यसले देखाउँछ। अर्को कुरा त अब यो ब्लकिङ इभेन्टहरू केही छ भने त्यो रिगोले पेरोल प्रोसेस गर्ने ठाउँमा देखाउँछ। जस्तै न्यू ब्लकिङ इभेन्ट डिटेक्टेड भनेको छ, यो सिम्बोल चाहिँ कहाँनिर छ भन्दाखेरि यहाँ छ है, यहाँनिरबाट यो तपाईँलाई यो पेरोल प्रोसेस गर्नलाई ब्लक गरिरहेछ भन्ने देखाएको छ। अनि केही एररहरू छ भने एरर पनि एकदम प्रपरली डिस्प्ले गर्ने गरी छ। यसमा अहिले त्यति धेरै एरर छैन रहेछ, त्यो छ। अनि अर्को कुरा ख्याल गर्नु भएको छ कि छैन, यसमा इम्प्लोइको नामको साइडमा यहाँनिर एलसी एससी एस यस्तो लेखिरहेछ सर्ट फर्ममा। यसको पनि मिनिङ छ। यो भनेको चाहिँ के भन्दा लेभल चेन्ज गरेको रहेछ यो महिना इफेक्टिभ हुने गरी यो इम्प्लोइको, हैन। त्यसपछि अब यो के भनेको छ, यो स्यालेरिज मात्रै चेन्ज गरेको रहेछ, हैन। अनि त्यसपछि यो सेपरेसन इन्ट्री गरेको रहेछ, उसको यो फाइनल सेटलमेन्ट अमाउन्ट हो भन्ने यहाँ देखिन्छ। यस्तो यो एकदम क्विकली तपाईँलाई इन्फर्म होस्, हैन, काम गर्दै जाँदाखेरि नै यो सजिलो हुन्छ। अझै मैले यहाँ एक्सप्लेन गरेको भन्दा पनि हजुरले आफै यो प्रयोग गर्दाखेरि सुधारहरू के छ भन्नेमा। अब फाइनली तपाईँले यो यहाँ भएको ब्लकिङ इभेन्टहरू पनि सल्भ गरेर सबै गरेर अब यो क्यालकुलेट स्यालेरी अथवा सेभ स्यालेरी गरिसकेपछि अब यसको नेक्स्ट प्रोसेस के हुन्छ त? यसमा जस्तो 14 जनाको भयो, एकजनाको भएन नि, त्यो चाहिँ के थियो भन्दा यो ब्लकिङ इभेन्टले गर्दाखेरि भएको थियो, त्यो छ। अब यसमा पनि मार्क एज डन गर्ने अप्सन हुन्छ, हैन। यहाँनिर त मलाई सेभ मैले सबैको गरेन। अब यो मार्क एज डन गरिसकेपछि के हुन्छ त त्यहाँ अप्सन, हैन। अब यो यसको लागि पनि अप्रुभलमा कसरी जान्छ त भन्ने कुरा म अब तपाईँलाई देखाउँछु। जस्तै यसमा चाहिँ मैले कम्प्लिटली पे चेन्ज, यो leave and absence, allowance, income adjustment, adjustment सबै कम्प्लिट गरेर यो इक्जाम्पलमा चाहिँ मैले पेरोल प्रोसेस गरिसकेको छु। यसमा के देखाएको छ भन्दाखेरि यहाँ एउटा वार्निङ चाहिँ देखाएको छ है। वार्निङ चाहिँ के छ त, यो वार्निङ र ब्लकिङ इभेन्ट अनि एररमा तपाईँले बुझ्नुपर्ने हुन्छ। यो वार्निङले के दिन्छ, यसले ब्लक चाहिँ गर्दैन तपाईँको पेरोल प्रोसेस गर्नलाई, तर वार्निङ चाहिँ किनभने समथिङ अनयुजुअल चाहिँ यहाँ भएको छ है भन्ने देखाउँछ। जस्तै बेसिक स्यालेरी नेगेटिभ रहेछ रमेशको, अनि त्यही रमेशको नेट स्यालेरी पनि नेगेटिभ रहेछ। नेट स्यालेरी नेगेटिभ हुनै पाउँदैन भन्ने त जरुरत होइन। भनिसकेपछि यसले तपाईँलाई पेरोल प्रोसेस गर्न रोकेन। यहाँ 24 जना मध्ये 24 जनाकै स्यालेरी सेभ भएको छ। अनि यहाँनिर यो रातो कलर उहरू पनि छ, नेगेटिभ अमाउन्ट भनेर पनि यहाँ देखाइदिन्छ, हेर्न तपाईँले मिल्यो। अनि यसलाई चाहिँ फाइनल्ली यो review and send for approval पेजमा पुग्यो। अब तपाईँले के गर्ने हो पेरोल प्रोसेस गर्ने म्यानेजरले भन्दाखेरि सरसर्ती यहाँ स्यालेरी सिट छ, त्यसैको स्यालेरी सिट यहाँ आयो है। अनि जस्तो अहिले पनि तपाईँले पे समरी भनेर यो हेर्नुहुन्छ, त्यो सिट चाहिँ यो भयो। अनि त्यसपछि पे समरीमा चाहिँ यहाँ समरी इन्फर्मेसन, बल्ल रियल समरी इन्फर्मेसन यहाँ आयो, ताकि तपाईँले लास्ट मन्थ र प्रायः तपाईँको दिमागमा के हुन्छ पेरोल फाइनल गर्ने बेलामा लास्ट मन्थमा यो टपिकमा कस्तो थियो, अहिले के थियो, त्यसले तपाईँलाई सबैभन्दा सजिलोसँग एरर अथवा केही चेन्जेस छ भने त्यसको इन्फर्मेसन त्यहाँ दिन्छ। अब यसमा चाहिँ तपाईँलाई के दिएको छ भन्दाखेरि यहाँनिर सबै यो पेरोलको कम्पोनेन्ट माथि दिएको छ। अनि त्यसपछि यसमा दिस मन्थको तपाईँको अमाउन्ट के आएको छ फाइनल टोटल, अनि त्यसपछि last month same topic same हेडिङमा कति अमाउन्ट थियो भन्ने तपाईँलाई यहाँ हेर्न पाउने अप्सन भयो। अनि त्यसपछि अमाउन्ट चेन्ज भएको के छ त भन्ने कुरा यहाँ चाहिँ स्यालेरी यो मन्थको कम भएछ लास्ट मन्थको भन्दा, ग्रेड चाहिँ बढेछ होइन, अब यो डियरनेस अलाउन्स चाहिँ बढेछ, यस्तो चिज यहाँ दिएछ। अनि यहाँ तपाईँलाई यो पर्सेन्टमा पनि दिन्छ।
अनि त्यसपछि अर्को इम्पोर्टेन्ट कुरा चाहिँ टोटल इम्प्लोइ कतिजना थियो, क्यालकुलेट के भयो, यो त सिम्पल भयो। अनि स्यालेरी क्यालकुलेसन गर्नै बाँकी भएको कतिजना छ भनेर पनि यहाँ देखाउँछ, न्यू जोइनिजहरू को छ भनेर पनि यहाँ देखाउँछ। यसमा फेरि यो के छ भने नि, तपाईँले जस्तो भनौँ न यहाँ त कुनै नम्बर छैन, रिटायर को थियो नम्बर देखाउँछ। अनि यो स्यालेरी चाहिँ दुईवटा रहेछ नि, अब यो दुईवटा क्लिक गर्नुभयो भने कस कसको हो भन्ने कुरा यहाँ देखाउँछ। यो दुईजना इम्प्लोइको स्यालेरी चेन्ज अपडेट भएको छ। अब यसपछि हामी फेरि यो अप्रुभलमै जाऊँ है। यो अप्रुभ गर्ने मान्छेलाई पनि हो, अनि त्यसपछि अप्रुभ गर्नको लागि फाइनल गर्ने मान्छेलाई पनि यो इन्फर्मेसन एकदम इम्पोर्टेन्ट छ। अनि एडजस्ट गरेको रहेछ एकजनाको, लिभको डिडक्सन छ तिनजनाको, अरियर कतिजनाको, ट्याक्स एडजस्ट, यो सबै कुरा आउँछ। त्यसपछि यसमा यो गरेर होइन finalize and send for approval गरिसकेपछि नि यो अप्रुभ बटन त किन देखियो भने मैले आफै यही युजरलाई नै अप्रुभमा पनि राखेको थिएँ, त्यसले गर्दा अप्रुभ बटन देखियो। अब यो अप्रुभ गर्ने मान्छेले कसरी अप्रुभ गर्छ त? पेरोल त हामी प्रोसेस फाइनल गरेर सब करेक्ट पेरोल गरेर त पठाइदिउँ ढुक्कसँग। अप्रुभ गर्ने मान्छेलाई चाहिँ त्यो उसको लगइनमै पनि देखिन्छ र त्यसपछि यो पे क्यालकुलेसनमा यो हरेक स्टेपहरू भेरिफाई गर्दै गएर अप्रुभल पेजमा गयो भने अथवा सिधा अप्रुभल पेजमा गएर हेऱ्यो भने यो सबै इन्फर्मेसन सेम देखिन्छ। त्यसपछि यसमा अप्रुभ गर्ने अप्सन एउटा आउने भयो हैन। अनि त्यसपछि केही करेक्सनहरू उसले निड देख्यो भने चाहिँ आस्क फर करेक्सन भनेर यसलाई फेरि ब्याक इनेबल गरिदिन पनि सक्छ। अहिलेलाई मानौँ अप्रुभ गर्यो भने त्यो युजरले अब यो फागुन मन्थको पेरोल रहेछ, फागुन मन्थको पेरोल कम्प्लिट भयो। अब तपाईँ पेरोल मोड्युलमा जानुभयो भने अब तपाईँलाई यहाँ सिधै चैत्र अप्सन भयो। यति भइसकेपछि अब फेरि फागुनमा गएर केही चलाउन पाइएन, अब सबै काम चैत्रमा गर्नु पर्यो। यसरी यो पेरोलको प्रोसेसिङ पनि सकियो हैन। यसमा हामीले आज के के कुरा गर्यौँ भन्दाखेरि सिम्पल इभेन्ट रिजनको कुरा गऱ्यौँ, इभेन्टको अप्रुभल चेन अथवा मेकर चेकर कसरी युज गर्ने भन्ने त्यो सेटिङ कसरी गर्ने भन्ने गऱ्यौँ, अनि इम्प्लोइको इन्डिभिजुअल इभेन्ट र मास इभेन्ट कसरी अपडेट गर्ने भन्ने कुरा गऱ्यौँ, अनि त्यसपछि पे इन्फर्मेसन चेन्ज त्यसको अप्रुभल फ्लो, अनि त्यसपछि पे इभेन्ट अथवा स्यालेरी चेन्ज अथवा मास इन्क्रिमेन्ट हैन जे भन्नुहुन्छ त्यो कुरा गऱ्यौँ। अनि त्यसपछि पेरोल प्रोसेस गर्दाखेरि अब नयाँ पेरोल प्रोसेसिङ कसरी गर्ने, अनि त्यसमा रिगोको यो नयाँ पेरोल ड्यासबोर्डले अथवा नयाँ पेरोल प्रोसेसिङको जुन स्टेपहरू छ सातवटा, त्यो स्टेपले तपाईँलाई कसरी एकदम ढुक्कसँग पेरोल प्रोसेस गरेर फाइनल गर्न हेल्प गर्छ भन्ने कुरा गऱ्यौँ र त्यो कसरी पेरोल अप्रुभ हुन्छ भन्ने कुरा नै गऱ्यौँ। पेरोल अप्रुभ भइसकेपछि एडिसनल यसमा हामीले पछि हामी अरू च्यानलहरू पनि काम गर्दैछौँ। अहिलेलाई चाहिँ हामीले कर्पोरेट पे इन्टिग्रेट गरेर कम्प्लिट गरिसकेका छौँ। यदि यहाँहरूमध्ये कसैले स्यालेरी डिरेक्ट ट्रान्सफर गर्नुहुन्छ र त्यो फिचर युज गर्ने हो भने रिगो एचआर सिस्टमबाटै पेरोल प्रोसेस गरेर अनि त्यसपछि डिरेक्ट ब्याङ्क ट्रान्सफर गर्ने अप्सन पनि अब तपाईँलाई अभाइलेबल हुन्छ रिगोबाटै। त्यसको लागि पनि यो स्टेपहरू स्टेप वाइज जानुपर्छ, त्यो अब इन्टिग्रेट गरिसकेपछि अनि त्यसले पनि काम गर्छ। अब मैले भनेको थिएँ फाइनली हैन रिगो एउटा प्रिमियम एचआर प्रडक्ट भनिसकेपछि रिगोको हामीले एउटा रिसेन्टली के पनि काम गरिरहेछौँ भन्दाखेरि यो हेल्प सेन्टरलाई अनि त्यसपछि हामीले यो सपोर्ट पोर्टललाई चाहिँ अलिकति बढी प्रयोगमा ल्याएर यहाँहरूको कति कुराहरूलाई चाहिँ यहाँहरू आफै नै पनि हेरेर त्यहाँदेखि सल्भ गर्न सक्ने, युजर म्यानुअलहरू आफै त्यहाँनिर पाउन सक्ने, अनि हामीलाई इस्यु चाहिँ यहाँदेखि रेज गरेर पठाउन सक्ने, अनि एउटा गिभ एक्सेस भन्ने यो नयाँ फिचर पनि रिलिज हुँदैछ। यो अप्सन जस्तो अहिले कतिले एनिडेस्क युज गर्नुहुन्छ हैन, एनिडेस्कलाई अब खासमा कति कम्पनीहरूले त्यसलाई अलाउ पनि गर्नुहुन्न युज गर्न हैन, त्यो बेलामा हामीलाई अलिकति गाह्रो हुन्छ। त्यस्तो बेलामा यो गिभ एक्सेस भन्ने एउटा नयाँ कन्सेप्ट हामीले यसलाई यसमा ल्याएको छौँ, त्यो अप्सन पनि छ। जस्तो हुन्छ नि तपाईँले यो कल सेन्टरमा हामीलाई कल त गर्नुहुन्छ, कति कस्टमरहरूको अझै पनि त्यहाँ कहिलेकाहीँ सुनिन्छ कि अब हैन फोन इङ्गेज भयो, किनभने एकचोटि फोन इङ्गेज भयो त्यसपछि फेरि कल गर्न भ्याएन अथवा गर्न मन नलाग्ने नै हुन्छ कसैलाई हैन दुईचोटि गर्न। त्यस्तो अवस्थामा अब हजुरलाई अर्को एउटा हामीले व्यवस्था चाहिँ के गर्यौँ भन्दा रिगो सपोर्ट पोर्टल, जहाँ चाहिँ स्पेसल्ली यो नलेज बेस हामीले यहाँनिर इस्टाब्लिस गऱ्यौँ। अनि यो नलेज बेसमा अब रिगो सपोर्ट पोर्टलमा चाहिँ तपाईँको लगइन गर्नुपर्छ, तपाईँको युजर त हाम्रो सबै कस्टमरको त्यहाँ युजर एक्टिभ भइ नै सकेको छ। तपाईँले त्यसमा गएर कहाँ गएको थिएँ म भन्ने ध्यान दिनु होला। यो राइट साइडको टपमा यो वाट छ, यो वाटमा क्लिक गर्दाखेरि यो सपोर्ट पोर्टलमा क्लिक गरेको थिएँ। यहाँ तपाईँले रेज गरेको इस्युजहरूको टिकटहरूको त्यहाँ स्टेटस पनि देखिन्छ र त्यसमा पनि गएर मैले सिधै तपाईँलाई यहाँनिर नलेज बेस हुन्छ यहाँनिर गाइड गरेको थिएँ। अनि यसमा इम्प्लोइ सेल्फ सर्भिस पोर्टलको जति पनि हेल्प गाइड भिडियोजहरू, हेल्प युजर म्यानुअलहरू चाहिन्छ त्यो यो सेक्सनभित्र छ। जस्तो त्यसमा पनि इम्प्लोइ सेल्फ सर्भिसको म्यानेजमेन्ट एक्टिभिटीको हैन, के चलाउने कसरी चलाउने भन्ने, अनि त्यसपछि अर्को अदर एक्टिभिटिजहरू हुन्छ, अदर फिचरहरू पनि छन्, तिनीहरू कसरी चलाउने। त्यसपछि मोबाइल रिगो एचआरको मोबाइल एप्लिकेसनमा के के फिचर छ, के के पोटेन्सियल त्यसको छ। हुन त यसमा अहिले रिगोले अलिकति मोबाइल फर्स्ट कन्सेप्टमा काम गरिराखेको भएर त्यसमा विकली बेसिसमै फिचरहरू अपडेट भइरहेछन्, तर पनि यसमा लेटेस्ट फिचरहरू के के छन्, कसरी प्रयोग गर्न सकिन्छ भन्ने एउटा ओभरअल भिडियोहरू, ओभरअल गाइड यहाँ पनि छ। त सिम्पल कुरा छ, यो त हामीले युट्युबमा पनि पब्लिक गरेको छ सबै भिडियोहरू, त्यहाँबाट पनि इम्प्लोइहरू आफै पनि सर्च गरेर हेरिराख्नु भएको छ, त्यो हामीले थाहा पाइराखेका छौँ। अब यसमा अर्को कुरा चाहिँ एडमिनिस्ट्रेटिभ युजरहरूको, जुन चाहिँ हामीले पब्लिक डोमेनमा त राखेका छैनौँ। अब यहाँ गएर हामीले मेजर कुराहरूलाई फोकस गरेर सबैभन्दा मेजर अनि अप्ठ्यारो कुराहरू के के छन्, अनि फ्रिक्वेन्टली आस्क गरेको कुराहरूलाई चाहिँ यहाँ अपडेट गरि नै सकेका छौँ यो लेसनहरूमा। अहिले हामीले आजै डिस्कस गरेको टपिकहरूलाई पनि, जस्तो इम्प्लोइ इभेन्टको कुरा थियो, यहाँ जानुभयो भने तपाईँले यहाँबाट त्यसको डिटेल एक्सप्लेनेसन सहित अझै आजको वेबिनारभन्दा पनि अझै डिटेलमा यहाँदेखि पाउनुहुन्छ। त्यसै गरी हामीले अर्को टपिक आज कभर गरेको थियौँ, रिटायरमेन्ट, सेटलमेन्ट, रिहायर होइन, अझ अघि त हामीले रिहायर हेर्न पाएनौँ, रिहायरको कुराहरू पनि यहाँ छ। त्यसपछि लिभ म्यानेजमेन्टसँग रिलेटेडहरू छ। लिभ म्यानेजमेन्टमा हामी अर्को अब हाम्रो अर्को कुनै वेबिनार फेरि पनि त्यसमा पनि गरौँला। अब यसमा त हजुरहरूले फिचर पऱ्यो। अनि त्यसपछि पेरोलको यहाँ छ होइन, पेरोलसँग रिलेटेडहरू अरू पनि यसमा हामीले अब युजर म्यानुअलहरू तपाईँले यहाँ गएर खोज्ने बित्तिकै पाउन सक्ने गरी अपडेट गरि नै रहेछौँ। जस्तो भनौँ न, तपाईँले होलिडेको न्यु इयर आइरहेको थियो, होलिडेको पब्लिक होलिडेहरू अपडेट गर्नुपर्ने थियो भने सिधा त्यहाँ गएर तपाईँले कसरी भन्दाखेरि यहाँ होलिडे टाइप गर्ने बित्तिकै यहाँ तपाईँलाई भिडियो अभाइलेबल हुन्थ्यो। अब मैले भन्न खोजेको के हो भन्दाखेरि म्याक्सिमम् यसलाई पनि प्रयोग गरेर हेर्नुहोला, अनि यहाँबाट पनि तपाईँलाई सजिलो हुन्छ। किनभने शनिबारको दिन होइन, आइतबार त फेरि कति हाम्रो साथीहरूलाई, हाम्रो कस्टमरहरूलाई आइतबारको दिन सपोर्ट कल सेन्टर खुल्दैन कि भन्ने हुनसक्छ। हाम्रो आइतबारको दिन पनि एउटा टिम चाहिँ, सानो टिम हुन्छ तर एउटा टिम चाहिँ कस्टमर केयरमा अभाइलेबल हुन्छ। अफ टाइममा, अफिस टाइम बाहेकको बेलामा काम गर्दाखेरि तपाईँलाई हेल्प चाहियो भने यसको तपाईँले म्याक्सिमम् प्रयोग गर्न सक्नुहुन्छ। यसको प्रयोगलाई हेरेर हामी यसमा अरू युजर म्यानुअलहरू पनि थप्ने, अझै सजिलो गराउने, क्लियर गराउने काम गर्दै जान्छौँ। यसमा यहाँहरूको फिडब्याक पनि पाइयोस्। हामीले रिगोमा अरू पनि नयाँ फिचरहरूमा धेरैमा काम गरिरहेछौँ, जस्तै एक्जिक्युटिभ इन्साइट, अनि त्यसपछि यो गोल्स केपिआईहरूमा काम गरेका छौँ, अनि ती फिचरहरूलाई पनि एक्सप्लोर गर्नुहोला। अब चाहिँ आजको मुख्य मुख्य टपिकहरू त हामीले कभर गरि नै सकेका छौँ, हाम्रो करिब 1 घन्टाको पनि हुन थालिसकेछ। अब म यो हाम्रो आजको वेबिनारलाई यसमा केही अरू कुराहरू थप गर्नुपर्नेछ, अनि यसको अरू थप इन्फर्मेसन अनि नेक्स्ट हामी वेबिनार के गर्छौँ अथवा नेक्स्टमा हाम्रो के प्लान छ त्यो सेयर गर्न हाम्रो प्रार्थीजीलाई फेरि म यो प्लेटफर्म ह्यान्डओभर गर्छु। अनि यहाँहरूलाई धेरै धेरै धन्यवाद छ, यो एकदम पेसेन्स भएर यो वेबिनारमा सहभागी हुनुभयो। अनि यसको हामीले रेकर्डिङ पनि हजुरहरूलाई छिट्टै उपलब्ध गराउनेछौँ।
Thank you so much, Uday sir, for that detailed demo. And for those of you who have been asking, including Reno sir, we're excited to officially announce through this webinar that the next Rigo HR update will be released on the 15th of Baisakh. Once again, we would like to repeat that the Rigo HR को नयाँ अपडेटमा by default maker checker disabled रहन्छ। तपाईँको आफ्नो अर्गनाइजेसनको इन्टर्नल पोलिसी अनुसार अपडेट गर्न सक्नुहुन्छ। Get ready for even more enhancements designed to make your HR journey smoother and smarter. With the new payroll module, we're not just simplifying calculation process, we're freeing HR to lead, to grow, and to truly transform. Rigo HR is here, not just to manage, but to empower HR professionals. धन्यवाद सबैजनालाई आजको वेबिनारमा सहभागी हुनुभएकोमा। We truly appreciate your time. Have a great weekend.